हाम्रा विश्वासी हुने अथवा परमेश्वरलाई पछ्याउने भनेको हामीले हाम्रो पुरानो सबै संस्कृति संस्कार होइन धर्म सबै कुरा त्यागेर जाने भन्ने जुन विचार छ, जसले गर्दाखेरि मानिसहरू झट्टै होइन परमेश्वरको राज्यमा आउन नसकेको मैले देख्छु। र त्यसलाई चिर्ने क्रममा होइन मानिसलाई चाहिँ नि संस्कृति संस्कार रीतिरिवाज भन्ने कुरा र विश्वास भन्ने कुराहरू फरक कुरा हो होइन। त्यसले गर्दाखेरि त्यो त्याग्न जरुरी छैन होइन, त्यसलाई पनि हामीले प्रयोग गर्न सकिन्छ कि भन्ने कुराहरू अहिले यहाँका कतिवटा ठुल्ठुला लिडर्स अगुवाहरूसित पनि मैले यो बारेमा छलफल गरिराखेको छु। किन भन्दाखेरि जे कुराले हामीलाई ठेस लाग्ने गर्दछ परमेश्वरको राज्य प्रचार हुनको लागि, विस्तार हुनको लागि, त्यो कुरालाई हटाउनु पर्यो। किनभने जहिले पनि यहाँकै संस्कृति संस्कार र मूल्य मान्यतामा होइन साँचो चाहिँ सुसमाचारको लाई सम्झौता नगरिकन फेरि त्यो कुरा एकदमै बुझ्नुपर्छ होइन। र यहाँका चाहिँ ती सबै स्थानीय कुराहरू जे छन् त्यसलाई नै अगाडि बढाउँदाखेरि हामीले अझै परमेश्वरको राज्य अगाडि बढाउन सकिन्छ कि भन्ने कुरामा मेरो ठुलो ध्यान त्यसमा छ। र अनि के कुरा म बुझाउन चाहिरहेको छु भन्दाखेरि अब नेपाली कम्युनिटीमा अथवा हाम्रो समुदायहरूमा हामी सबभन्दा मेन कुरा भनेको हामीले बनाएको चाहिँ ईश्वरलाई होइन, तर हामीलाई बनाउने ईश्वरलाई हामी पुज्छौँ। पुज्ने कुरा एउटा धर्म, धर्म पनि फेरि त दुईवटा कुरा छ है तपाईँको। धर्म, हामीले धर्म परिवर्तन गर्दैनौँ भनेको असल काम गर्ने कुराहरू परिवर्तन गर्दैनौँ होइन, त्यो त अझै बढ्ता गर्छौँ, अझै बढी गर्छौँ होइन धर्म। तर अर्को कहिलेकाहीँ धर्मलाई अर्को त्यो शब्दलाई कसरी व्याख्या गरिन्छ, पूजाको रूपमा भनेको कसलाई पुज्ने भन्ने। अब त्यसमा चाहिँ नि अब कति यस ठाउँका मानिसहरू अथवा नेपालीहरू होइन आफूले बनाएका चिजहरूलाई पुजिरहेको हामी देख्छौँ। र अहिले हामीले भन्नु खोजेको अथवा मैले भन्ने कुरो के भने हामीले बनाएकोलाई होइन, तर हामीलाई बनाउनेलाई, हाम्रो सृष्टिकर्तालाई पुज्ने चाहिँ नि त्यो हो हाम्रो फरक भनेको, मेन मुख्य फरक नै त्यति हो। हामीले सृष्टिकर्तालाई पुज्छौँ होइन, अन्य किसिमका सम्प्रदायहरूले सृष्टिलाई पुजेको हामी देख्छौँ, त्यो हो। तर अरू कुराहरूमा हामीले हिजो जे गरेका थियौँ त्यो गर्न सबै कुराहरू गर्न सक्छौँ। र जसले गर्दाखेरि अझै सुसमाचार द्रुत गतिमा नेपाली समाजमा अझै फैलँदै जान्छ, छिटो जान्छ भन्ने भएको हुनाले यसको अध्ययन होइन, अब यसको अध्ययनको लागि र यसलाई चाहिँ अलिकता यसको वैधानिक अब विशेष गरिकन इसाई समाजबाट गर्नको लागि अहिले जस्तो ठुल्ठुला एनसिएफ, एनसिएस, अहिले चाहिँ नि यो के मञ्च होइन, यो चाहिँ नि मण्डलीहरूको चाहिँ नि एउटा चाहिँ नि परिषदमा त्यहाँ पनि त्यो आएको छ। र उनीहरूको बिचमा मैले के भनेको छु भने यो परिषदमा होइन यहाँका ठुल्ठुला लिडरहरूले यो कुरालाई अध्ययन गरेर यसमा एकदम स्पष्टता दियो भनेदेखि अझै हामी सबै फ्री हुन्छौँ क्या। अहिले त हामी के छन्, बाँधिएका छौँ, फेरि हामी फेरि पनि रीतिरिवाजले नै बाँधिएका छौँ, मण्डलीका रीतिरिवाजले बाँधिएका छौँ। अब त्यसलाई होइन, त्यो व्यवस्थाले बाँधिएका छौँ, अब त्यो होइन। हामी अनुग्रहमा जिउने, परमेश्वरको आत्माले चलाउने व्यक्तिहरू र चाहिँ नि हाम्रो मेन कुरा भनेको हाम्रो सृष्टिकर्तालाई हामीले चिन्न सक्नु पर्यो र येशूद्वाराबाट मात्रै मुक्ति हुन्छ। र आज चाहिँ नि होइन हामीले यो देशमा होइन प्रचार प्रसार गर्दाखेरि यो देशमा धेरै शान्ति सुव्यवस्था हरेक कुराहरूमा परमेश्वरको राज्य जब आउँछ यो व्यक्तिको परिवर्तन हुन्छ, परिवारको परिवर्तन हुन्छ, समाज र राष्ट्र नै परिवर्तन हुन्छ। त्यसले गर्दाखेरि हाम्रो एउटा जिम्मेवारी त होइन एउटा व्यक्तिदेखि लिएर परिवारदेखि लिएर समाजदेखि लिएर राष्ट्र परिवर्तन गर्नेमा हाम्रो जिम्मेवारीहरू छ र त्यो कुराहरूलाई बुझ्न र बुझाउन तिर पो लागिरहेको छ। अनि त्यसमा तपाईँले भने जस्तै मिडिया भनेको एउटा शक्तिशाली एउटा साधन हो र हामीले मिडियालाई चाहिँ नि एकदमै प्रयोग गर्नुपर्छ, जसले चाहिँ परमेश्वरको राज्य वृद्धि गर्नलाई पनि सहायता गरोस् र संसार, शैतान र यसका सबै जुन कुराहरू छन् ती कुराहरू खत्तम भएको होस् र नेपाल सुन्दर रहन सकोस्, शान्ति हुन सकोस्, समृद्धि हुन सकोस् र त्यसमा हामीले होइन सहभागी भएर होइन त्यसमा टेवा पुर्याउन सकौँ भन्ने नै मेरो चाहना छ।